ल, अहिले हामी पोखराको मेन प्रवेशद्वार, त्यहाँनिर चाहिँ यो बिजयपुर खोलाको पुल छ भनेदेखि बिजयपुर खोलाको पुलभन्दा माथिबाट त्यहाँ आउने क्रममा यो स्मार्ट सिटी भनेर यी राजनीतिक दलहरू, यी दलहरूले, यी कथितहरूले चाहिँ नारामा मात्रै भुलाइरहेको अवस्थामा यो बाटोको हविगत ऊ त्यहाँनिर हेर्ने बेला त्यहाँ बाइक हाल्ने ठाउँै रहेन बाइकमा आउने क्रममा भने यहाँनिर हेर्दाखेरिमा यो देख्न सकिन्छ। यी यस्तो छ बाटोको अलिकति पोखरा प्रवेश गर्ने मेन प्रवेशद्वार नै यस्तो छ भने हामी अहिले उता लेखनाथ तर्फबाट चाहिँ आउँदै आउँदै गरेको अवस्था थियो। यहाँ हेरौँ, पोखराको मेन प्रवेशद्वार हो यो, मेन प्रवेशद्वार। यति बिजी छ बाटो यो, यो बाटोको हविगति यस्तो छ। यो कथित लोकतन्त्रका हिमायतीहरूको कारणले गर्दा यहाँ पनि हामी हेर्न सक्छौँ। यही हो यो के अरे बिजयपुर खोलाबाट चाहिँ बिजयपुरको पुलबाट माथि आउने क्रमको यो बाटो यस्तो छ। बाटोको हविगत यस्तो हविगत छ। नारामा के गर्छन् यी कथितहरूले, सबै कर उठाएर चाहिँ यिनका नेताहरूलाई चाहिँ पाल्नको लागि कर मजाले हामीलाई चाहिँ ढाड सेक्ने गरेर लाएर कर उठाइन्छ भने बाटोको हरिगति यस्तो छ। प्रत्येक हाम्रो जो डिजेल पेट्रोल हामी लिन्छौँ नि, हामीले लिएको डिजेल पेट्रोलमा पनि के छ, यस्तै हिसाबले कर लिएको असुलेको अवस्था छ। बाइक किन्छौँ, बाइकमा पनि त्यस्तै छ भने बाटोको हरिगति चाहिँ यस्तो भएको अवस्था छ। यो यहाँको यो पोखराको मेन प्रवेशद्वारको यो बाटो भएको अवस्था छ। बाटो यस्तो छ बिचरा, अब ट्राफिक त्यहाँ खच्चिराखेका छन्, अब उनले के गर्नु, यति व्यस्त बाटोमा कोही कसैलाई अब यहाँ बाटो बनाऊ भनेर लाएर भन्ने खालको कुरो कसैको पनि आएको छैन। यी मेयर पनि त हिँड्या होला नि त्यहाँ यस्तो बाटो, खै कर्मचारीहरू हिँड्या होला नि खै भने कथित लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको दुईजना मूर्खहरू मिलेर एकजना सज्जनलाई र योग्य मान्छेलाई पाखा लाएर लुटेर ब्रह्म लुट पार्ने खालको कुतन्त्र नै कथित लोकतन्त्र हो भनेर भन्ने खालको कुरो अहिले यहाँ पनि के छ, स्पष्ट रूपमा देख्न सकिन्छ। यस्तो व्यस्त पोखरा प्रवेश मार्गमा हामी अहिले यहाँ भएको अवस्था छ भने अहिले 2:45 बजे हामी यहाँ छौँ। आज 2075 साल असोज महिनाको 27 गते शनिबार हो।